भिमेश्वर नगरपालिकामा सातौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सुरु भएको छ। भिमेश्वर नगर स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आज सदरमुकाम चरीकोटमा सुरु भएको हो। भिमेश्वर रङ्गशालामा सुरु भएको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उद्घाटन सामाजिक विकास मन्त्री कञ्चन वादेले गर्नुभएको छ। भिमेश्वर नगरका 20वटा माध्यमिक विद्यालयहरूको सहभागिता रहेको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको समारोहलाई सम्बोधन गर्दै मन्त्री वादेले भन्नुभएको छ, गुणस्तरीय शिक्षा हासिल गर्न खेलकुद क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। खेलकुदले अनुशासन, आत्मविश्वास र नेतृत्व क्षमता विकास गर्छ। विद्यालय स्तरमै खेलकुदका अवसर बढाउनु प्रदेश सरकारको प्राथमिकता हो। राष्ट्रपति रनिङ शिल्ड जस्ता प्रतियोगिताले नयाँ प्रतिभा पहिचान र प्रोत्साहनमा टेवा पुर्याउनेछ, मन्त्री वादेले भन्नुभएको छ। शैक्षिक क्षेत्रमा विकसित मुलुकहरू 75% खेलकुदसँगै सामाजिक गतिविधिमा संलग्न गराउने, बाँकी 25% किताबी ज्ञान दिने रहेको बताउनु भएको छ। विकसित देशहरूमा ठूला ठूला अस्पताल निर्माण गर्ने ठाउँमा ठूला ठूला रङ्गशाला निर्माण गरेका हुन्छन्। नियमित कसरत गरे मानिस निरोगी हुन्छन्। किन चाहियो नेपालको जस्तो घरैपिच्छे अस्पताल? बागमती सरकारका सामाजिक विकास मन्त्री भन्नुहुन्छ, यो प्रदेशलाई खेलकुद क्षेत्रको हबका रूपमा विकास गर्ने सरकारको योजना रहेको दावी गर्नुभयो। भिमेश्वर नगरपालिकाका मेयर ईश्वर नारायण मानन्धरको सभापतित्वमा भएको उद्घाटन समारोहमा दोलखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल, नेपाली काङ्ग्रेसका नेता केशवराज चौलागाई, भिमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेत, नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष प्रभु सिरेल, राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता व्यवस्थापन विद्यालय कालिन्चोक माध्यमिक विद्यालयका प्रधानाध्यापक शम्भु गौतम लगायतले सम्बोधन गर्नुभएको थियो। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 3 दिनसम्म चल्ने व्यवस्थापन विद्यालय कालिन्चोक माविले जनाएको छ।